ल यो पार्ट 2 भिडियोमा चाहिँ मैले अघि लिङ्क जुम एपमा कसरी लिङ्क हाल्ने भनेर भनेको थिएँ, त्यहाँसम्म हाम्रो भाग भएको थियो। अब यो पार्ट 2मा चाहिँ म जस्तो यहाँ जुमको च्याट बक्समा हामीले ल यसरी अघि हामीले गुगल फर्म जुन बनाएको थियौँ त्यसलाई यसरी पठायौँ, स्टुडेन्ट्सहरूले यहाँनिर हेर्छन्। यसरी मैले पठाइदिएँ भने स्टुडेन्टहरूले यहाँबाट यो लिङ्कमा थिच्नु पऱ्यो एक्जामको लागि। यसरी थिचिसकेपछि के हुन्छ त भन्दा फर्म खुल्छ, अघि बनाएको फर्म यसरी खुल्यो होइन। अब यसलाई मैले स्टार्ट गरेँ, अब यो टाइमिङ सुरु भयो यहाँनिर 39 मिनट। अब त्यस पछाडि मैले भनेको थिएँ इमेल हाल्नुपर्छ भनेर, BIKA यहाँनिर bikashtm17@gmail, अर्को हाल्छु म tm45@gmail.com भनेर हालेँ। अनि त्यस पछाडि मैले फुल नेम, ल फुल नेम BIKASHMAGAR हालेँ। क्लास मैले हालेँ SEVEN7 भनेर हालेँ। ल एज ए स्टुडेन्ट म अहिले सबमिट गरिरहेको छु है फर्म। ल हाम्रो यो सेक्सन 1 थियो अघि होइन, सेक्सन 1, सेक्सन 2, सेक्सन 3। सेक्सन 1मा हामीले यति तिनवटा कुराहरू हालेर नेक्स्ट गऱ्यौँ, स्टुडेन्टले गर्ने काम यति। अब अर्को एउटा इन्टरफेस कस्तो आउँछ सेक्सन 2मा, सेक्सन 2मा यस्तो खालको आउँछ, यो सेक्सन 2 अब्जेक्टिभ क्वेसन भनेर। अब यहाँनिर एन्सर चुज गर्नुपर्छ, स्टुडेन्टले क्वेसन पढ्छन्, which of the following device is an input device भनेको छ। अब यहाँनिर माउसमा क्लिक गर्ने, अनि which of the following device is an output device भनेको छ, यहाँनिर मोनिटरमा क्लिक गर्ने अनि नेक्स्ट गर्ने। अब यो सेक्सन 2 को काम सकियो। अब सेक्सन 3मा what is computer छ, मैले ऱ्यान्डमली केही कुरा हालेको छु यहाँनिर, यसरी स्टुडेन्टले कमेन्ट बक्समा यसरी लेख्ने, यसरी अनि यसरी सबमिट गरिदिने। यसरी गरेपछि यहाँनिर हेर्न सकिन्छ यो रेस्पोन्स हेज बिन रेकर्डेड भनेर भनेको छ यसरी। अब त्यो स्टुडेन्टले फेरि पनि जुममा गएर त्यही लिङ्क खोल्यो भने खुल्दैन। अब त्यो लिङ्क खुल्छ तर फेरि सबमिट हुँदैन, वान टाइम सबमिसन मात्रै हुन्छ। जस्तो मैले स्टार्ट गर्न खोजेँ नि, अब स्टार्ट गर्न खोजेँ भने you're already responded भनेर देखाउँछ यहाँनिर, अलरेडी सबमिटेड, वान टाइम मात्र सबमिसन गर्न सकिन्छ। सो अब यो स्टुडेन्टले सबमिट गरेको कुरा चाहिँ कहाँ आएर बस्छ त भनेर भन्दाखेरि अब यहाँनिर हेर्न सकिन्छ है। अब स्टुडेन्टले सबमिट गरेको कुरा फेरि गुगलमा जाने, सुरुको स्टेप यहाँनिर जाने, तिनवटा डट यहाँनिर, त्यस पछाडि फर्म्समा गइसके पछाडि अघि हामीले बनाएको यहाँ युनिट टेस्ट क्लास 7 भनेर यहाँ देखाएको छ नि, यहाँनिर सेभ हुन्छ डाइरेक्ट। फर्म खोल्ने बित्तिकै यहीँ आउँछ सेभ भएर, केही गर्नै पर्दैन, यो सेभ थिचिरहनै पर्दैन। अब यहाँनिर हेर्ने, अघि स्टुडेन्टले मैले सबमिट गरेको थिएँ त्यो एन्सर चाहिँ हेर्नको लागि यहाँ रेस्पोन्समा जाने, रेस्पोन्समा यहाँनिर के गर्ने, यहाँनिर थिच्ने क्रिएट स्प्रेडसिट भन्ने हुन्छ, क्रिएट न्यू स्प्रेडसिटमा क्रिएट गरिदिने। क्रिएट गरिदिइसके पछाडि यहाँनिर हेर्न सकिन्छ हामीले। अब यसरी क्रिएट गरेपछि अघि मैले हालेको थिएँ नि इमेल एड्रेस bikashtm45@gmail.com, अनि यी मार्क्स पनि देखाएको छ यहाँ, दुईवटा क्वेसन मैले एन्सर चुज गरेको थिएँ, दुइटै राइट छ। सो यहाँ नाम पनि देखाएको छ, क्लास देखाएको छ, अनि यसको क्वेसन यहाँनिर देखाएको छ, यी क्वेसन पनि हेर्न सकिन्छ यहाँ, यी अलिकति तन्काएर पुरै क्वेसन हेर्न सकिन्छ। What is an input device भनेर भनेको छ यहाँनिर माउस, यसरी सिमिलरली यताहरू पनि हेर्न सकिन्छ यसरी। हो, स्टुडेन्टले सबमिट गरेको सबै एन्सरहरू चाहिँ यसरी स्प्रेडसिटको फर्ममा आउँछ, हामीले एक्सट्र्याक्ट गर्नको लागि सजिलो हुन्छ, त्यसको लागि चाहिँ क्रिएट गर्नु पर्यो। ल यति भयो यहाँसम्म। यति भइसके पछाडि चाहिँ हामीले फर्म क्रिएट गऱ्यौँ अनि लिङ्क पनि पठाइदियौँ, अनि लिङ्क खोलेपछि स्टुडेन्टले सबमिट गरेको एन्सर पनि हामीले पायौँ यहाँनिर। यति भयो, यहाँसम्म गर्ने। अब यो कुनै कुनै यसमा फेरि मोबाइलमा फेरि चल्दैन यो प्लगइनहरू, यो एडन जुन छ यो मोबाइलमा चल्दैन। तपाईँले यो बनाउनु खोज्नुभयो मोबाइलमा भने यो बन्दैन। यो ल्यापटप छ भने सजिलो छ तपाईँहरूको लागि, ल्यापटपमा चाहिँ सपोर्ट गर्छ यो एडन, मोबाइलमा चाहिँ बनाउन गाह्रो हुन्छ। मोबाइलमा बनाउने हो भने त्यो टाइमिङहरू नराखिकन बनाउन सकिन्छ, क्वेसन मात्र सिम्पल क्वेसन मात्र राखेर सेन्ड गर्न सकिन्छ। जस्तो यो केसमा हेर्नुहोस् है, हामीले अघि के गरेको थियौँ भने यहाँनिर एडनमा गएर सेटअप गरेको थियौँ, यहाँनिर यो टाइमिङ साइमिङ सबै हालेर यहाँनिर सेटअप गरेको थियौँ। यसरी एडनमा के गरेका थियौँ भने हामीले यहाँनिर सेटअप गरेका थियौँ यो 40 मिनट 5 मिनट अलर्ट गराउने भनेर। अब यो केही नगर्ने हो भने चाहिँ मोबाइलमा तपाईँहरू बनाउँदै हुनुहुन्छ क्वेसन भने चाहिँ यो सबै कुरा यो एडन चाहिँ त्यहाँ सपोर्ट गर्दैन, डाइरेक्टली सेन्ड गरिदिने यहाँबाट, अथवा रेस्पोन्समा पनि हुन्छ यहाँनिर।
यहाँबाट डाइरेक्ट सेन्ड गरिदिँदा पनि भयो। अब जस्तो इमेल, कसलाई इमेल गर्ने हो, इमेल गर्दा पनि भयो, नत्र लिङ्क कपी गर्दा पनि भयो। यहाँनिर यो लिङ्कलाई यसरी कपी गर्ने, यसरी कपी गर्ने, अनि यो लिङ्कलाई अब जुममा पठाउँदा पनि भयो, मेसेन्जरमा पठाउँदा पनि भयो, जहाँ पठाउँदा पनि भयो। भन्न के खोजेको भने मैले टाइमिङहरू नहाल्ने मोबाइलमा बनाउने हो भने चाहिँ डाइरेक्टली हामीले के गर्न सकियो, डाइरेक्टली सेन्ड गर्न पनि सकियो क्या। यसरी लिङ्क यहीँनिर हुन्छ, त्यो लिङ्कलाई कपी गर्ने अनि लिङ्क पठाइदिने स्टुडेन्टलाई। सिम्पली यसरी गर्न पनि सकिन्छ मोबाइलको केसमा। ल्यापटपको केसमा चाहिँ यो एउटा एक्स्ट्रा बढी हुने भयो, एड अन हालेर हामीले टाइम साइम हाल्न सक्ने भयो यसमा चाहिँ। ल यति नै हो यसमा गुगल फर्म कसरी बनाउने र यसमा क्वेसनहरू कसरी हामीले बनाउने भन्ने कुरा चाहिँ यति छ यसमा। ल यो पार्ट 2 भयो, अघि अगाडिको भिडियो पार्ट 1 थियो, यो पार्ट 2 भयो। हस्, thank you. अब मैले स्टप गरिदिएँ यसलाई।